म तपाईँलाई निनि र योय है को बिचको फरक बताउँछु। मैले नेपालमा करिब करिब 19 वर्ष जस्तो अध्ययनमा बिताएको छु अनि अमेरिकामा करिब करिब 7 वर्ष 8 वर्ष बिताएको छु। अनि त्यहाँबाट सिकेको चाहिँ नेपालमा एकदमै प्रचलित मन्त्र भनेको निनि, अनि अमेरिकामा एकदमै प्रचलित मन्त्र भनेको योय। अब निनि भनेको के हो? निनि भनेको पहिलो कुरो नियोजन गर्ने, नियन्त्रण गर्ने। नेपालमा चाहिँ तैँले यो गर्नु हुँदैन, तैँले त्यो गर्नु हुँदैन, तैँले यो गर्नु हुँदैन, तैँले त्यो गर्नु हुँदैन भने कसरी हुन्छ, त्यो मन्त्र प्रयोग गरेर विद्यार्थीलाई अगाडि बढाउँदो रहेछ। अनि त्यसपछि निनीमा चाहिँ खसी बनाउने, जति पनि विद्यार्थी छ तिनीहरूलाई खसी बनाउने। अनि त्यसपछि तोक्ने, धेरै बोसो लागेको, ठिक्क बोसो लागेको, कम बोसो लागेको, बोसो नलागेको छुट्याउने। एनजी आयो भने त्यो बोसो लाग्दै नलागेको, अनि त्यसपछि ए आयो भने एकदमै धेरै बोसो लागेको। त्यस कारणले मेरो 19 वर्षको अनुभवमा चाहिँ म चाहिँ त्यति बोसो लागेको विद्यार्थी चाहिँ होइन, म एकदम एभरेजभन्दा पनि तल अथवा एभरेज विद्यार्थी हो, दुःखले जसोतसो पढेको मान्छे हो। तर अनि मैले अमेरिकामा पुगेर पढ्न थालेपछि मलाई चाहिँ त्यहाँ चाहिँ गर्ने ट्रिटमेन्टहरू सबै यो य फिलिङ भयो। यहाँ चाहिँ यो यसरी गर्नुपर्छ, यो गर्नुपर्छ, यसरी गर्नुपर्छ, यसरी गर्नलाई तिमीलाई के सहायता चाहिन्छ। अनि त्यसपछि त्यहाँ चाहिँ खसी बनाउने काम हुन्न, त्यहाँ चाहिँ हामीसँग भएको खुबीलाई पहिला जान्ने, अनि त्यो अनुसार तिमीले चाहिँ यसरी गर्न सक्छ है भनेर प्रेरणा दिने किसिमको हुन्छ। जस्तै उदाहरणको लागि मलाई चाहिँ दुईवटा कुरो मलाई एकदमै मन पर्दैन। एउटा चाहिँ मलाई म्याथमेटिक्स एकदम गाह्रो लाग्छ, अनि अर्को चाहिँ मलाई यो भाषाहरू एकदमै गाह्रो लाग्छ। अनि मैले कलेजमा सेमिनारीमा पढ्दाखेरि चाहिँ मैले के भनेको थिएँ, मलाई यो दुईवटा भाषा एकदम गाह्रो लाग्छ, म्याथमेटिक्स एकदम गाह्रो लाग्छ, यसको विकल्प मलाई अरू केही गर्न दिनुहोस् न भन्दाखेरि अनि उहाँहरूले मलाई डक्टरल डिग्री पढ्नलाई चाहिँ त्यसो भए तिमीले यो भाषा ग्रिक र हिब्रू पढ्नको सट्टामा, पढ्न अल्छी लागेर पनि हो, समय धेरै खर्च हुने, धेरै टाइम लिने भाषाले, त्यस कारणले तिमीले यो र यो गर, अनि त्यसपछि हिब्रू र ग्रिकबाट आउन सक्ने अथवा त्यो च्यालेन्जलाई तिमीले यसरी समाधान गर्न सक्छौ टेक्नोलोजीबाट भनेर बाटो देखाइदिए। त्यस कारणले यसलाई चाहिँ योय शिक्षा भनिन्छ है। मलाई गाह्रो लाग्ने कुरोहरू नपढे पनि पुग्छ क्या, मलाई चाहिँ जे सजिलो लाग्छ, मैले जे राम्रो गर्न सक्छु त्यो छाडेर म माथि जान सक्छु भने नेपालमा हुन्न। नेपालमा उनीहरूले तोकिदिए हुन्छ, मैले दिएको तैँले पढ्नै पर्छ, यो यसरी पुरा गरेन भने त काम नलाग्ने खसी भनेर भन्छन्। त्यस कारणले हाम्रोमा एकदमै प्रचलित मन्त्र भनेको निनि, नियन्त्रण गर्ने, नियोजन गर्ने। अनि अमेरिकामा एकदमै प्रचलित मन्त्र भनेको योय, यसरी गर्नु, यो गर्नु, यसरी गर्नु, यो गर्नु, माथि पुगिन्छ। अब त्यही हो कुरो साथी हो, यहाँ चाहिँ नि निनीबाट मैले चाहिँ थुप्रै मान्छेहरू गिद्ध बनाएको देख्छु र उता चाहिँ यो यबाट थुप्रै मान्छेहरूलाई शिकार खेल्ने बाघहरू बनाएको देख्छु। अनि म चाहिँ अब यो मेरो छोराछोरी, मेरो आफन्त मैले चिनेको र म आफै पनि गिद्ध भएर बस्न चाहन्न। म चाहिँ प्रविधि सँगसँगै बढ्ने सिकारी बन्न चाहन्छु। तपाईँहरूले गर्व गर्नुहुन्छ हामी नेपाली हो, नेपाल, ठिक छ, तपाईँलाई त्यो गर्ने छुट छ, तर अर्कोतिर सधैँ त्यही मन्त्र बजेर तपाईँ त्यसरी नै बस्न चाहनुहुन्छ, त्यो तपाईँको छनौट। ओके, त्यस कारणले योय गर्ने कि निनि गर्ने त्यो तपाईँको छनौट। तर आशा राखौँ हामीले व्यक्तिगत जीवनमा हाम्रो छोराछोरीको लेभलमा हामीले चाहिँ योय गर्न सिकौँ, यो निनि गर्ने, खसी बनाउने यो बाटोमा नलगाऊँ। तानाशाही नेपाल प्रजातन्त्र भए पनि सोचाइमा हामी तानाशाही छौँ, त्यो वातावरणबाट हामी प्रजातान्त्रिक कदममा जान सकौँ। अल the best, तपाईँको दिन शुभ रहोस्। बाई।